यो ठुट्टाको च्याउ चाहिँ हाम्रो तेस्रो पटक हो। ल हेर्नु ल, कस्तो मजाले उम्रेको छ, रहरै लाग्दो है। लगभग 2 केजी जति चाहिँ च्याउ भेटायौँ, अब यति भए हामीलाई पुगिहाल्छ। हेलो साथीहरू, आज चाहिँ हामीले जङ्गल जाँदैछौँ है। जङ्गलमा चाहिँ आज हामी जे जे भेट्छौँ त्यो ल्याउने हो। यसपालि त लामो समयसम्म पानी परेको कारणले होइन जङ्गलमा चाहिँ च्याउहरू पलाउन सक्छ। अनि हामी चाहिँ च्याउ टिप्न, च्याउ खोज्न हिँडेको, म तपाईँहरूलाई देखाउने छु। हाम्रो टुटे गाउँघर चाहिँ हेर्नु होला है, हाम्रो घर यहाँ पर छ। हेर्नुहोस् है, यहाँनिर अस्ति भर्खर कोपी काटेर रोपेको मटर पनि फुल्न थालेछ। अब चाहिँ यो लगभग एक महिनामा चाहिँ फेरि यो पानी बेच्ने बेला हुन्छ है। यो पानीतिर देखेको सबै उयो मटर हो, कोपी, हाम्रो लसुनबारी हो, लसुन भर्खर ठुलो हुँदैछ। यो चाहिँ कोपीबारी। अरे हाम्रो चाहिँ मटर खासै राम्रो भएन है। यो चाहिँ हाम्रो मटरबारी हो, अस्ति भर्खर कोपी निकालेर लगाएको। यता चाहिँ कोपी एकचोटि निकालेर फेरि रोपिसकेको छौँ हामीले। यता परदेखिको नि मटर हो। यो देखेको चाहिँ हाम्रो भस्मेको बारी है साथीहरू। यो मेरो एकजना साथी हो, त्यो जाँदै हुनुहुन्छ। सिमी रोपेको है। यहाँनिर चाहिँ हाम्रो हावाले ढल्काएर पुरै तोक्चे लगाइराख्नु भएको छ यहाँ चाहिँ हाम्रो घरबेटी बाले। ओ घरबेटी बा, कहाँ हिँड्नु भएको है? यता हेरेर बोल्नुहोस् न हौ। सायद आज यो कोपी पनि काट्छौँ होला, हाम्रो काट्ने नै कुरा हुँदैछ, पानी आएन भने ठिक्क दसैँ खर्च हुने भयो कोपीले। हामी चाहिँ हाम्रै कोपी बारी हुँदै हुँदै है जङ्गलतिर लाग्यौँ। अब हामीले चाहिँ जङ्गलमा विशेष हाम्रो उद्देश्य भनेको चाहिँ च्याउ खोज्ने नै हो। अस्ति ल्याएको ठाउँमा जाने। ल हेर्नु होला साथीहरू, यो चाहिँ हाम्रो कोपी बिग्रिन थालिसकेको रहेछ। अस्ति चाहिँ हामीले 27, 28, 29 बेचेको थियौँ। आज चाहिँ भाउ अलिक घटेको छ भन्दैछ, 22 रुपियाँसम्म त होला। हेर्नुहोस्, यो चाहिँ हाम्रो कोपी बारीमा छेउछेउमा हामीले लगाएको सिमी हो। सिमी पनि फलिरहेको छ यसरी। यस्तो जङ्गलको बाटो छ है, हामी चाहिँ जङ्गलतिर हिँडेको, गाडी न गाडी छ। यो माने भन्छ, यो चाहिँ पाकेको रहेछ है, फुल पनि फुलिरहेछ। अब हामी चाहिँ जङ्गल पसिसक्यौँ है। अब लगभग च्याउ फल्ने ठाउँ चाहिँ अब यहाँदेखि 10-15 मिनट लाग्छ। हामी च्याउ छौँ भने तपाईँलाई अवश्य देखाउने नै छौँ। अँध्यारो अँध्यारो छ त हौ। पानी ठुलै पऱ्यो भने पनि यहाँ डर चाहिँ हुँदैन, किनकि पहिरोले किचाउँछ, पहिरो जान्छ भन्ने हुँदैन। ए यहाँनिर कस्तो राम्रो च्याउ रहेछ, तर यो चाहिँ नखाने च्याउ हो। यतातिरको खोलाहरू पनि खासै ठुलो छैन। हाम्रो जङ्गल चाहिँ यस्तो छ, बाटो सानो छ है। हामी चाहिँ यसरी च्याउ खोज्नु जङ्गलको बाटो यसरी हिँड्छौँ। आउँदै हुनुहुन्छ मेरो साथी पनि पछाडि रेनकोट ओढेर। के छ साथी आज?
ठिक छ, ठिक छ।
होइन, हाम्रो च्याउ खोज्ने बाटो चाहिँ है, अहिले मान्छे नहिँडेर यस्तो घारी रहेछ। हामी चाहिँ यो घारीलाई पन्छाउँदै भए पनि जाने हो। यही हो हाम्रो जङ्गलको बाटो चाहिँ। ओफ, के गनाएको हो? कुहिएछ है के के चिजहरू, जनावरहरू मरेर कुहिएको छ है क्या। खोला पनि सानो रहेछ अहिले त। अब चाहिँ हामी लगभग च्याउ फल्ने ठाउँतिर आइपुगिसकेको छौँ। एकदम धेरै घारी छ, पानी परेर टाउको पनि सबै भिजिसकेको छ। कुन बाटो हो
मुनिबाट।
यो? ठुट्टामा चाहिँ वर्षमा 4 चोटि जति उम्रिन्छ च्याउ चाहिँ। अब यसपालि पनि छ भने हामीले 4पल्ट लग्छ, ए 3 चोटि चाहिँ लग्छ, एकचोटि चाहिँ कुहिएर गएछ अस्ति भर्खर होइन। त्यतिखेर चाहिँ हाम्रो समय नमिलेर च्याउ टिप्न आउनु पनि सकेनौँ। त्यतिखेर चाहिँ धेरै कुहिएको थियो।
अब यता
अब आज चाहिँ के छ है? ए ल च्याउ त ठिक्कको रहेछ, योभन्दा धेरै बुढो हो भने त मिठो हुँदैन नि त। ल हेर्नु है साथीहरू,
अलिक कलिलो छ। ए भोलि मात्रै आउनु पर्छ।
होइन ठिक्क छ, यतिको ठिकै हुन्छ।
के हुन्छ?
ल हेर्नु ल, अस्तिकोचोटि नै हामी यहाँदेखि नै च्याउ लगेको। अस्ति भर्खर चाहिँ हामी आएनौँ, आउन सकेनौँ, त्यही भएर हेर्नु ल यो अस्तिकोचोटि सबै कुहिएछ। योचोटि चाहिँ हामीले च्याउ भेटायौँ।
अलिक कलिलो रहेछ नि।
हुन्छ लैजाउँ यस्तै, ए पुगिहाल्छ नि।
हुन्छ।
ल हेर्नु ल कस्तो मजाले उम्रेको छ, रहरै लाग्दो है। है साथीहरू, हामी चाहिँ च्याउ टिप्न थाल्यौँ। च्याउ चाहिँ यस्तो छ है, अलिक कलिलो छ तर यस्तै मिठो हुन्छ हुन चाहिँ। भोलि अलिक ठुलो ठुलो हुन्थ्यो होला, तर हामी चाहिँ आजै आइहाल्यौँ टिप्नलाई। भोलि हाम्रो समय छैन, त्यही कारणले आज समय मिलेको छ हामी च्याउ टिप्ने। ल हेर्नु होला,
यतापट्टि सबै कुहिएर गएछ क्या अस्ति। यो ठुट्टाबाट ड्याम्मै थियो क्या पुरै, यो कुहिएर गएको यिनीहरू। यता आम्माम, यतापट्टि चाहिँ अलिक सानो रहेछ नि,
सानो सानो रहेछ।
यहाँ चाहिँ ठुलै छ।
फेरि भोलि छिप्पिहाल्छ क्या, यो राम्रो हुँदैन नि त भोलि छिप्पिएको। यो ठुट्टाको च्याउ चाहिँ हाम्रो तेस्रो पटक हो। एक वर्षमा चाहिँ लगभग 4 चोटि 5 चोटिसम्म उम्रन्छ। अस्ति एकचोटि चाहिँ हामीले दुईचोटि लगिसकेको छौँ, आजसँग तिनचोटि हो। अस्ति भर्खर एकचोटिको चाहिँ हामी आउन सकेनौँ, त्यतिखेर चाहिँ कुहिएछ धेरै च्याउ। आज योभन्दा पनि धेरै कुहिएछ। यो च्याउ फल्ने जङ्गल चाहिँ हाम्रो घरदेखि लगभग 20 मिनट जतिमा चाहिँ हामी यहाँ आइपुग्छौँ। मा हुँदा पनि हामी चाहिँ सिजनमा होइन च्याउ खोज्न जान्थ्यौँ जङ्गलको। अनि यहाँ आएपछि त झन् साह्रो अब जङ्गल हाम्रै आफ्नै भएपछि सबै थाहा हुन्छ नि त हामीलाई कहाँनिर च्याउ फल्छ भनेर। अनि आज चाहिँ खोज्दै खोज्दै आउँदाखेरि हामीले च्याउ भेटायौँ। हामीलाई चाहिँ सायदै यहीँ च्याउ छ होला भन्ने हिसाबले नै आएको थियौँ। च्याउ रहेछ पनि, धेरै खुसी लागेको छ। हरूलाई सम्झिँदै सम्झिँदै मैले चाहिँ च्याउ टिपिसक्नु लागेँ। आज तर मौसमको कारणले चाहिँ होइन भिडियो पनि एकदमै ब्लर जस्तो आइरहेको छ, पानी पर्ला जस्तो दिन धुम्म भएको छ। अब यहाँको विशेषतै त्यही हो, एकैछिनमा दिन खुल्ने एकैछिनमा चाहिँ पानी पर्ने होइन, त्यही कारणले आज भिडियो त्यति राम्रो छैन। यहाँ चाहिँ मेरो साथी पनि हुनुहुन्छ, उहाँले पनि टिप्दै हुनुहुन्छ च्याउ होइन। सक्न लाग्यो हामी चाहिँ च्याउ टिपेर, पानी पनि पर्न खोज्दैछ। यहाँ अलिकति छ, यो बाँकी भएको टिपौँ। ल हामीले चाहिँ यहाँ ल हामीले चाहिँ च्याउ टिपिसक्यौँ। लगभग 2 केजी जति चाहिँ च्याउ भेटायौँ। अब यति भए हामीलाई पुगिहाल्छ। अब पानी पनि पऱ्यो, अर्कै ठाउँ पनि छ च्याउको ठुटो छ, तर नजाने पानी पऱ्यो, हामी घरतिर लाग्नेछौँ। साथीहरू हामी चाहिँ च्याउ बोकेर पनि फर्किसक्यौँ है, पानी पनि पर्न थाल्यो, पानीले पनि हामीलाई डिस्टर्ब गरिरहेको छ। यहाँ झोलामा बोकेर हिँडेको हामी चाहिँ। अब तपाईँहरूलाई म फेरि अर्को भिडियोमा देखाउनेछु च्याउ। आजलाई चाहिँ बाई बाई।
कस्तो अघि आएको बाटो पनि भुलेको एकैछिनमा। बाटो त कति हुन्छ हुन्छ नि,
म त हराउँछु होला है,
म खोजौँला न हराइहाल्यो भने पनि।
ठुलो पानी
पानी पऱ्यो यार, पानी पऱ्यो। अघि मैले रेनकोट ओढ भनेको नि तिमीलाई,
भन्नुभयो, कहाँ भन्नुभयो?
भनेको त अनि।
फाइनली गाइस हामी चाहिँ च्याउ लिएर पनि होइन घरतिर आइसक्यौँ। पानी परेर अलिकति डिस्टर्ब गर्यो, बिजोग भयो। ज्याकेट यसरी ओढिरहेको छु मैले चाहिँ। च्याउ चाहिँ मेरो पार्टनरले बोक्नु भएको रहेछ होइन।
उहाँ चाहिँ मान्नुहुन्न कि जङ्गल जाँदा पनि मेरै जबरले गएको, अलिक स्याड मुडमा हुनुहुन्छ।
होइन, अनि झरी परिरहेको छ नि त अलिकति।
झरी परेपछि चाहिँ उहाँलाई फेरि एकदम अल्छी लाग्छ है, मलाई पनि सिक सिक चाहिँ लाग्छ। तर च्याउ भनेपछि चाहिँ हामी जङ्गलतिर हिँडिदिएको।
फेरि मलाई
ल आइसक्यौँ हामी चाहिँ घरमा। आज ट्र्याक्टरको ग्यारेज पनि छ, हाम्रो घर चाहिँ यता छ। पानी परेर बिजोग भइरहेछ हाम्रो घरतिर चाहिँ, घर गाउँतिर यस्तो छ बिजोग।